चलचित्रको क्षेत्रमा हेर्ने हो भने छुट्टै आफ्नो पहिचान बनाउन सफल गायक तथा नायक यश कुमारलाई एकचोटि फेरि पनि हात, सबैजनाको हात माथि हेर्न चाहन्छु। हजुर, म सान्वीजीलाई स्टेजमा निम्त्याउन चाहन्छु।
मायाको डोली चढाइ
हजुर, म उहाँलाई एकैछिन यो माइक्रोफोन उहाँको हातमा दिन चाहन्छु। उहाँले तपाईँहरूलाई केही भन्न चाहनुहुन्छ। पक्कै पनि हाम्रो त्यो कार्यक्रम शुभकामना साँझ चाहिँ सफल भएको भए यो हल होइन, यस्ता हलहरू दुई तिनवटा हलहरू फुल हुने थियो। यसको फ्यानहरू यति धेरै दुबईमा हुनुहुन्थ्यो, तैपनि कानुनी पाबन्दीको बावजुद पनि यो हामीले छोटो पारिवारिक भेटघाट यतिखेर म यो माइक्रोफोन एकैछिन यश कुमारजीलाई हस्तान्तरण गर्न चाहन्छु र पुनः उहाँलाई फेरि अगाडिको ड्यासमा गएर बसिदिनु हुनको लागि अनुरोध पनि गर्दछु।
धन्यवाद। हुन त यो कार्यक्रम पहिला नै घोषणा गरिए तापनि साथीले भन्नुभयो गभर्मेन्टको रुल्सलाई फलो गर्नुपर्ने भएको हुनाले यसलाई अलिकति स्थगित गरेर साधारण तरिकाले पनि गर्नुपर्ने अवस्था आएको छ। योभन्दा अगाडि पनि म आउने कुरा थियो, तर टेक्निकली प्रब्लमले गर्दा म आउन सकिनँ र यो दोस्रो चरणमा म यता स्टेटबाट फर्किने क्रमलाई यो समयलाई हामीले सदुपयोग गर्ने प्रयास गऱ्यौँ र यो समयलाई मध्यनजर राखिकन जो साथीहरूले गर्नुभएको छ, हाम्रो भुवनजी, मेरो भाइ सुरेन्द्र, हाम्रो दिलीपजी, हाम्रो बद्रीजी, हाम्रो त्रिरनजी, जतिले पनि यसमा सहभागिता जनाउनु भएको छ, जतिले पनि यसमा म्यानेज गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यो कार्यक्रमलाई माया गरेर सपोर्ट गर्न जुन पाल्नुभयो, यो हुन त यो कन्सर्ट होइन, एउटा यो भेटघाट कार्यक्रम, एउटा साधारण कार्यक्रम, तर यो सानो कार्यक्रमलाई हामीले ठुलो बनाउने प्रयास गरेका छौँ। जति पनि समय आज हामी खर्चिन्छौँ त्यो हामी उपस्थित हुनुहुने दर्शक साथीहरूको लागि हामी डेडिकेट गर्न चाहन्छौँ। र मलाई दुबईमा यो स्टेजमा उभ्याएर जुन गुण लाउनु भएको छ, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई माया गरेर आफ्नो समयको व्यस्तताको बावजुद पनि यहाँ पाल्नुभयो, त्यसको लागि म हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you, welcome.
एकचोटि फेरि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हजुर, हजुर, पुनः गएर अगाडिको ड्यासमा बसिदिनु हुनको लागि सदाबहार गायक तथा चर्चित नायक यश कुमारज्यूलाई अनुरोध गर्दछु। चाहन्छु ढिला नगरिकन यहाँ स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। यतिखेर पत्रकार महासङ्घ युएका अध्यक्ष हुनुहुन्छ त्रिलोचन कोइरालाजी हामीसँग हुनुहुन्छ। त्यस्तै गरी राम तामाङ गायक यश कुमारजीलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहे। कार्यवाहक अध्यक्ष उपाध्यक्ष गोपीकृष्ण, कार्यवाहक अध्यक्ष गोपीकृष्ण पङ्गेनीज्यूले इना अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको तर्फबाट त्योभन्दा पहिला म सम्मानमा के पत्रमा के लेखिएको छ सर एकचोटि पढेर सुनाउन चाहन्छु। सांस्कृतिक उत्थान हाम्रो प्राथमिकता, कलाकारको हित संरक्षण हाम्रो प्रतिबद्धता। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकस युए सम्मान पत्र। तपाईँ श्री यश कुमारज्यूलाई लामो समयदेखि नेपाली गीत सङ्गीत तथा भाषालाई विश्वभर परिचित गराउने कार्यमा यहाँको उल्लेख्य योगदानको कदर स्वरूप भविष्यमा अझै नेपाली भावनाका गीतहरूलाई विश्व सामु लोभ्याउन अवरत रूपमा लाग्दै नेपाली भाषा र संस्कृतिलाई जोगाउन दिनरात मेहनत र तपाईँको समुज्जल भविष्य र उत्तरोत्तर प्रगतिको कामनासहित अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएई सहर्ष यो सम्मान पत्र अर्पण गर्दछ। कार्यवाहक अध्यक्ष इनास गोपीकृष्ण पङ्गेनी, उपाध्यक्ष इनास लक्ष्मण दियाली, प्रतिनिधि इनास ग्लोबल आशिष पुरुष म आफै रहेको छु। त्यस्तै गरी सचिव इनास कुशल भुजा हुनुहुन्छ। प्लिज एकपल्ट सम्मान गरिरहँदा तपाईँहरूको ताली परारेर गयो भने अति उत्तम रहनेछ। सबैजनाको हात माथि भए राम्रो हुन्थ्यो कि। त्यस्तै गरी मोफसल ग्रुप तथा पत्रकार महासङ्घ युएका त्रिलोचनजी हामीसँग हुनुहुन्छ। सम्मान संयुक्त रूपमा भइसकेको छ र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई फेरि पुनः ड्यासमा गएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु र नायक तथा चर्चित गायक यश कुमारज्यूलाई पनि फेरि पुनः ड्यासमा गएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
फाइनल्ली हुन त यो नितान्तै रूपमा कन्सर्ट होइन, साङ्गीतिक प्रोग्राम होइन। मलाई माया गर्ने साथीहरूले जस्तो या दर्शकहरूले पनि यश कुमार आएको बेलामा एउटा सम्मान कार्यक्रम र एउटा भेटघाट कार्यक्रम भनेर राख्नुभयो, जसमा हामीले एउटा सानो स्टेजलाई यहाँहरूको मनमा ठुलो बनाउने कोसिस गरेका छौँ। अघि पनि हामीले त आयोजकले हामीले स्वागत गरिसक्यौँ यहाँहरूलाई, तर पनि जति उपस्थित हुनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै समय नलिकन म साथीलाई मेरो ट्र्याक प्ले गर्न चाहन्छु। पहिला पुरानो ट्र्याक, त्यसपछि केही नयाँ ट्र्याकहरू। आज मैले भन्दा धेरै यहाँहरूले गाउनुपर्ने हुन्छ, हुन्छ कि हुन्न? Thank you. अब भन्नै पर्ने हुन्छ, संसारमा जहाँ पुगे नि को हो भनी सोध्न आउँदा, संसारमा जहाँ पुगे नि को हो भनी सोध्न आउँदा, गर्व लाग्छ आमा मलाई नेपाली हुँ भन्न पाउँदा। तिन तला छन् घर हाम्रो, तिन तला छन् घर हाम्रो हिमाल पहाड अनि तराई, तिन तला छन् घर हाम्रो हिमाल पहाड अनि तराई, एउटै घरको सन्तान हामी होइनौ कोही पराई। शत्रुले पनि मेरै गुण गाउँदा, गर्व लाग्छ आमा मलाई नेपाली हो भन्न पाउँदा, नेपाली हो भन्न पाउँदा। धन्यवाद। ट्र्याक नम्बर 10 प्लिज। अघि मैले भने, मैले भन्दा धेरै यहाँहरूले गाउनुपर्ने हुन्छ सँगसँगै, किनभने यो साँझ, यो माहौल, यो समय हाम्रै हो। त्यस कारणले म चाहन्छु, म पर्सि फर्किँदैछु, फर्किँदाखेरि यहाँहरूको साथ, यहाँहरूको माया, यो दुवैको छाया मसँग लिएर जान सक्छु। हेलो। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चल नानी क्या राम्रो बानी, ठाउँ चञ्चल नानी क्या राम्रो बानी। कस्तो लाग्यो? पछाडि राम्रो सुन्ने छ? मलाई लागिरहेछ यहाँ यो साउन्ड मोनिटर यता पछाडि दुईटा मात्रै गएको हुनाले अलि राम्रोसँग सुनेको छैन जस्तो लागेछ, तर पनि राम्रै सुनिएको होला। डर लाग्छ तिमीसित, डर लाग्छ तिमीसित, भन्न मन लाग्छ गर्न मन लाग्छ केही मिठा बातहरू, भन्न मन लाग्छ गर्न मन लाग्छ केही मिठा बातहरू सँगै। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चल नानी क्या राम्रो बानी, घुम्दै आए तिम्रो गाउँमा, तिमी यो मनलाई सम्हालिदेऊ न। गाजलु सालो हेरा गाजलो आँखा नैसालो हेरा, नजिक आउँछिन् केही भन्न खोज्छिन् कमाउँदै ओठहरू, नजिक आउँछिन् केही भन्न खोज्छिन् कमाउँदै ओठहरू। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चल नानी क्या राम्रो बानी, घुम्दै म आए तिम्रो गाउँमा, तिमी यो मनलाई सम्हालिदेऊ न। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चल नानी क्या राम्रो बानी। Thank you. तडपन्थेँ म तिमीलाई सम्झेर, त्यसैले त चाँडो आएँ, तर अफसोस म बस्ने त्यो मुटुमा अरूको नै बास पाएँ, अरूको नै बास पाएँ। तिमी वारी म पारी बिचमा कोही बगे झैँ लाग्यो, तिमी वारी म पारी बिचमा कोही बगे झैँ लाग्यो, मेरो सपना अनि चाहना सबै उसैले लगे झैँ लाग्यो। नहोस् बिछोड कहिले भनी, नहोस् बिछोड कहिले भनी सधैँ सधैँ मन्दिर धाएँ, तर अफसोस म बस्ने त्यो मुटुमा अरूको नै बास पाएँ, अरूको नै बास पाएँ। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन नआऊ। रक्सी चल्छ, रक्सी चल्छ। Thank you, thank you. हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। सीताको थोपाहुमा, सीताको थोपाहुमा, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको, मैले छोएको। Thank you. मलाई तिम्रो माया नभएको होइन, माया त गाढा छ, तर के गर्नु, यो समाज मात्र होइन, मदेखि भगवान पनि टाढा छ। Thank you. सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा, सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा।
बुझ्नै सकिन मैले, बुझ्नै सकिन मैले, कुनी के राख्या छ जातमा, कुनी के राख्या छ जातमा, दक्षिणको गाउँमा, दक्षिणको गाउँमा, पश्चिममा ढल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you. कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। प्लिज साथ दिनुहोस्। Thank you. कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा, नआओस्, म तिम्रो साथ नहुँदा, कुनै बाधा अडचन नआओस्, म तिम्रो साथ नहुँदा, नआओस्, म तिम्रो साथ नहुँदा। ला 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 ला, तिमीलाई कुनै पल नसोचुमा ओठ बरबराउँछ, ओठ बरबराउँछ। तिमीलाई कुनै पल नसोचुमा आँखा रसाउँछ, पेट रसाउँछ। ठिक छ, ठिक छ। उहाँले कोसिस गर्नुभएको छ, त्यो कोसिसलाई हामीले सम्मान गरौँ र साथ दिउँ। हुन्छ कि हुन साथी? Thank you. कृपया उहाँलाई साथ दिनु होला है, किनभने यो माहौल, यो साँझ, यो क्षण हाम्रै हो, यसलाई हामीले आफ्नो बनाउनु पर्छ। तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ, तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ। तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ, तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ।
कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल
कुनै पल नसोचुमा यो मन डराउँछ, यो मन डराउँछ।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, आँखा रसाउँछ। Thank you. उहाँलाई पनि एकचोटि ताली बजाएर धन्यवाद दिनुहोस् please. Thank you, thank you. Hello hello hello. म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। तिमीबाट टाढा हुनु मलाई कसैको कर थियो, तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो। हाँसेर बोलिदेऊ कहिले काहीँ बाटो हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। सबै थाहा छ तिमीलाई कसरी म टाढा भए, धेरै माया गर्थे तिमीलाई किन आज नौलो बने। सबै थाहा छ तिमीलाई कसरी म टाढा भए, धेरै माया गर्थे तिमीलाई किन आज नौलो बने। यो मन कहाँ खुसी छ तिमीलाई अरूले छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा, किन त्यसै आँखा तर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। Thank you, thank you.
उहाँ एउटा चर्चित गायक होइन, अग्रज गायक अनि कलाकारज्यूसँग मैले पर्फर्म गर्न पाउँदाखेरि म एकदमै भाग्यमानी ठानिरहेको छु। खुसीको सीमा नै छैन। Thank you.
धन्यवाद। उहाँले कोसिस गर्नुभएको छ, कोसिसमा साथ दिनु होला। ट्र्याक नम्बर 7 प्लिज।
साथीहरू नाच्न सक्नुहुन्छ है, राम्रो राम्रो नाच्नेलाई पनि एलइडी टिभीको व्यवस्था छ।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, ओ मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी। कस्तो लाग्यो? मन्द्रोको बार खरको छानो, मन्द्रोको बार खरको छानो, दुःखको पाधी कहिले सुखको मानो, दुःखको पाधी कहिले सुखको मानो, होला यो मन कहिले आगो तिमी। Hello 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 hello. जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरै मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरै मायालु, रिसाले होइन लाजले होइन, अनर्थ नसोच मेरै मायालु, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरै मायालु। कसरी हेरौँ म आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, कसरी हेरौँ म आफ्नै सामु अरूले तिम्रो सिउँदो भरेको, सधैँ साथ राख्नु मेरो चाह थियो, सधैँ साथ राख्नु मेरो चाह थियो, भन्न नसक्नु ठुलो भुल भयो, भन्न नसक्नु ठुलो भुल भयो, जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु।
तिमीलाई म कसरी सुनाऊ, हर दुःख सुख म तिमीसँगै बाँड्थे, यो पीडा तिमीलाई म कसरी सुनाऊ, तस्बिर तिम्रो सुस्तरी छोए, तस्बिर तिम्रो सुस्तरी छोए, छातीमा राखे धेरै बेर रोए, छातीमा राखे धेरै बेर रोए, जाने जाने आइन तिम्रो खुसीको छेडमा मेरी मायालु, रिसाले होइन लाजले होइन, अनर्थ नसोच मेरी मायालु, जाने जाने आइन तिम्रो खुसीको छेडमा मेरी मायालु। Thank you. यो गीतको शब्द मलाई राम्रोसँग थाहा छैन, यहाँहरूलाई थाहा होला, यहाँहरूले गाउनुहोस् है, मैले भुलेँ भने।